राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुस्, हाम्रो ज्योतिष सम्बन्धी विभिन्न चर्चा चलिरहेको छ र मैले विगत लामो समयदेखि यहाँहरूलाई ज्ञानवर्धक ज्योतिषका विभिन्न सूत्रहरू, सर्ट भिडियोहरू, लङ भिडियोहरू तयार पारेर प्रस्तुत गर्ने क्रम जारी नै छ र यही सन्दर्भमा अब आज म तपाईहरूलाई अत्यन्त सरल, सबैले आफ्नो कुण्डलीमा हेरेर जान्न मिल्ने, बुझ्न मिल्ने एउटा विषय लिएर आएको छु, जसको शीर्षक छ यदि कसैको लग्नेश, लग्नको मालिक लग्नदेखि लिएर द्वादश भावसम्म कहाँ कहाँ बस्दा त्यसको सामान्यतः कस्तो कस्तो फल हुन्छ, त्यसको एउटा चाहिँ महत्त्वपूर्ण पाठ मैले लिएर आएको छु। ध्यान दिएर तपाईहरूले पनि आफ्नो कुण्डलीमा चेक गरेर लग्नको मालिक कुन भावमा गएर बसेको छ र कस्तो फल बन्दो रहेछ भनेर सजिलै अनुमान गर्न सक्नुहुनेछ। भिडियोलाई स्किप नगरीसम्म अन्तसम्म हेर्नुभयो भने निश्चित रूपमा यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। त चर्चा गरौँ लग्नेशको लग्नदेखि लिएर द्वादश भावसम्म चाहिँ कस्तो कस्तो फल हुन्छ। सर्वप्रथम यदि लग्नेश कसैको लग्नमै बसेको छ भनेदेखि त्यस्तो व्यक्ति अत्यन्त चाहिँ निरोगी हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, इम्युन सिस्टम बलियो हुन्छ, आयु पनि यस्ता व्यक्तिको लामो हुन्छ। किनभने लग्नबाटै हामीले शरीरलाई हेर्ने हो, शरीरको सुख हेर्ने हो, स्वास्थ्य हेर्ने हो, हैन। शरीर निकै बलवान पनि हुन्छ, यस्ता व्यक्तिहरू चाहिँ शक्तिशाली हुन्छन् र जग्गा जमिनको लाभ प्राप्त गर्नेवाला हुन्छ, पैतृक सम्पत्ति पनि प्राप्त गर्नेवाला हुन्छ। चारैतिरबाट चाहिँ शरीरको सुख राम्रो यस्ता व्यक्तिहरूले पाउने हुन्छन्। अब कुरा गरौँ यदि लग्नेश द्वितीय भावमा गएर बसेको छ भने यस्तो व्यक्ति अलिकति चाहिँ धन कमाउनमा बढी तत्पर हुन्छ, वेल मनी क्यालकुलेटेड पर्सन भनेर पनि भन्न सकिन्छ, हैन। लामो आयु पाउने हुन्छन्, किनभने द्वितीय भावमा बसेर लग्नेशले अष्टम भावलाई सप्तम दृष्टिले देख्दछ। अष्टम भाव हाम्रो आयुको भाव हो, तसर्थ चाहिँ लामो आयु हुन्छ। शरीर केही मोटो हुन्छ यस्ता व्यक्तिको, किनभने खानपानमा बढी अभिरुचि हुन्छ। द्वितीय भाव खानपानको पनि हो। शरीर चाहिँ अलिकति मोटो हुन्छ र यस्ता व्यक्तिहरूले चाहिँ गुणी हुन्छन्, बोल्नमा चतुर हुन्छन्, हैन। यदि पाप ग्रह छ र पाप ग्रहको दृष्टि युति छ भनेदेखि चाहिँ फेरि अलिकति आँखामा समस्या हुन सक्छ, बोलीमा केही कटुता अथवा चाहिँ तिक्तता आउन सक्छ, तर राम्रा कर्महरू गर्ने हुन्छन् र धनी पनि हुन्छन् यस्ता व्यक्तिहरू समय आएपछि। अब कुरा गरौँ यदि लग्नेश तृतीय भावमा गएर बसेको छ भनेदेखि चाहिँ यस्ता जातकहरू चाहिँ जन्म समयमा यदि लग्नको मालिक गएर तृतीय भावमा गएर बसेको छ भनेदेखि चाहिँ यस्ता जातकका भाइ बन्धु बान्धवहरू धेरै हुन्छन्, उनीहरूको साथ र सहयोग पनि निकै पाउने हुन्छन्। साथै आफ्ना मित्रहरू, हैन, फ्रेन्ड सर्कलहरूबाट पनि यस्ता जातकले राम्रो सेवा सहायता लिने दिने क्रम जारी हुन्छ। धर्ममा विशेष अभिरुचि राख्ने हुन्छन्, किनभने तृतीय भावबाट चाहिँ नवम भाव सप्तम, हैन, दृष्टिले पूर्ण मानिन्छ। तृतीय भाव मेहनतको भाव हो र नवम भाव भाग्यको भाव हो। मेहनत गरेपछि भाग्यको रूपमा चाहिँ मेहनतको पुरा फल पाइने जुन सिद्धान्त छ त्यो यहाँ गएर लागू हुन्छ। र यस्ता जातकहरूलाई चाहिँ अलिकति चाहिँ दान पुण्य पनि बढी गर्ने हुन्छन्, हैन, शूरवीर हुन्छन्, पराक्रमी हुन्छन् र शरीर पनि यिनीहरूको शक्तिशाली हुन्छ। तृतीय भावमा चाहिँ पाप ग्रहहरूले राम्रो फल दिन्छन्, शुभ ग्रहहरूको भन्दा पाप ग्रहहरूको बल बढी हुन्छ तृतीय भावमा। कुरा गरौँ चतुर्थ भाव। अब लग्न केन्द्र हो र चतुर्थ भाव पनि केन्द्र हो। केन्द्रको मालिक केन्द्रमै गएर बस्नु, यसलाई चाहिँ केन्द्र राजयोग भनेर पनि भनिन्छ। र यस्ता जातकले यदि चौथो भावमा गएर लग्नेश बसेको छ भने आमाको सुख धेरै पाउने हुन्छन्, जग्गा जमिन, पैतृक सम्पत्ति, हैन, घर, गाडी घोडा, बङ्गला इत्यादिको पनि लाभ प्राप्त गर्ने हुन्छन्। आफ्ना समाजका विभिन्न वर्गका व्यक्तिहरूका चाहिँ प्रिय पात्र हुन्छन्। राजा अथवा राज्य सरकारबाट लाभ पाउने हुन्छन्, किनभने दशम भावमा पूर्ण दृष्टि भएको हुनाले राज्य सरकारको पनि लाभ पाउने हुन्छन्। सरकारी जागिरमा पनि यस्ता व्यक्तिहरूलाई राम्रो हुन्छ, दीर्घायु हुन्छन्, हैन। तर यिनका जुन फ्रेन्ड सर्कलका मान्छेहरू हुन्छन् उनीहरू चाहिँ अलिकति स्वार्थी स्वभावका हुन्छन्, लालची हुन्छन्। किनभनेदेखि चतुर्थ भावबाट चाहिँ तृतीय भावसम्म गन्दै जाँदाखेरि बाह्रौँ पर्छ र त्यो खर्चको भाव हो। साथीभाइहरूले बढी खर्च गराइदिने हुन सक्छन्, हैन। धर्म कर्ममा विशेष अभिरुचि राख्ने हुन्छन्, हैन। आमा बाबुको भक्त हुन्छन्, श्रवण कुमार जस्तै बाबा आमाको सेवा शुश्रूषा गर्ने हुन्छन् यस्ता जातकहरू। संसारको सुख राम्रोसँग भोग्ने हुन्छन् र सुन्दर व्यक्तित्व हुन्छ। यस्ता जातकहरूको चाहिँ अनुहार पनि राम्रो हुन्छ, ज्ञाता हुन्छन्, धेरै किसिमका चाहिँ शास्त्र भाषाको ज्ञान पनि यिनीहरूलाई हुन्छ र सुखी हुन्छन्। दाम्पत्य अथवा चाहिँ पत्नीको सुख पनि राम्रो पाउने हुन्छन्, मनबाटै मजबुत हुन्छन् यस्ता जातकहरू। अब कुरा गरौँ पञ्चम भावमा। लग्नको मालिक पञ्चम भावमा गएर बस्दाखेरि चाहिँ केन्द्र त्रिकोण राजयोग बन्न जान्छ, किनभने लग्न केन्द्र हो, पञ्चम त्रिकोण हो र लग्नको मालिक पञ्चममा गएर बस्नु भनेको प्रारब्धको पनि एउटा पुण्य कर्मको चाहिँ सञ्चित फल चाहिँ पाउनलाई भनेर चाहिँ यो संसारमा आएका हुन्छन्। यस्ता जातक विद्या बुद्धि, हैन, शील स्वभाव राम्रो हुन्छ, पढाइमा एकदम राम्रा हुन्छन्, योग्य हुन्छन्, सन्तान पनि यिनका साह्रै योग्य बनेर निस्कन्छन्, प्रेममा सफल हुने हुन्छन् यस्ता जातकहरू, मनोरञ्जन पनि उत्तिकै गर्ने हुन्छन्, हैन। र यस्ता जातक चाहिँ सौभाग्यशाली हुन्छन्, अत्यधिक नम्रता, शिष्टता, हैन, र पनि हुन्छन् र केही कन्जुस वृत्ति पनि हुन्छ। धेरै खर्च, हैन, अन्यत्र आफ्ना बन्धुबान्धवहरूका लागि चाहिँ त्यति गर्न मन नपराउने पनि हुन सक्छन्, हैन। लामो आयु हुन्छ यिनीहरूको, हैन। आफ्नो वाणी यिनीहरूको निकै शुद्ध हुन्छ, बोल्नमा चाहिँ एकदम स्पष्ट हुन्छन्, राम्रो चाहिँ वाचन शैली भएका हुन्छन् र धेरै व्यक्तिहरूको चाहिँ सम्पर्कमा रहने हुन्छन्। तसर्थ लग्नको मालिक पञ्चममा गएर बस्नु भनेको साह्रै राम्रो फल मानिन्छ। अब कुरा गरौँ लग्नको मालिक छैटौँ भावमा। अब छैटौँ भावलाई तिर्क भाव पनि भनिन्छ। ऋण, रोग, शत्रु, हैन, हस्पिटल, कारावास इत्यादिको चाहिँ, हैन, मामा माइजूहरूको सम्बन्ध यहाँबाट हेरिन्छ। तसर्थ यदि लग्नको मालिक छैटौँमा गएर बसेको छ भनेदेखि चाहिँ र बलवान छ भनेदेखि चाहिँ यस्ता व्यक्तिहरूलाई रोग झ्याप्प लाग्दैन, रोगलाई जित्ने हुन्छन्, शत्रुमाथि विजय प्राप्त गर्ने हुन्छन्, रोग लागिहाले पनि छिटो सन्चो हुने हुन्छ, इम्युन सिस्टम राम्रो हुन्छ यस्ता व्यक्तिको, हैन। बोल्नमा शिष्ट हुन्छन्, हैन, बलवान हुन्छन्, अलिकति कन्जुस वृत्ति चाहिँ हुन सक्छ, तर चाहिँ धनी पनि हुन्छन्, शत्रुलाई जित्ने हुन्छन्, शत्रुले यिनीहरूको केही पनि बिगार गर्न सक्दैनन्, राम्रा कामहरू गर्ने हुन्छन्, समाजसेवा अथवा चाहिँ दान पुण्य परोपकार दुखी गरिबको सेवा अधिक गर्ने हुन्छन्, हैन। र धेरै मान्छेहरूको चाहिँ सम्पर्कमा आएर उनीहरूसँगको तालमेल, सामाजिक तालमेल पनि यस्ता व्यक्तिहरूको राम्रो बन्दछ। र यहाँसम्म चाहिँ मैले जस्तो लग्नको मालिक लग्नदेखि लिएर छैटौँ भावसम्म बस्दाखेरि कस्तो हुन्छ भनेर मैले यहाँहरूलाई भने। अब योभन्दा अगाडिको अर्को भिडियोमा फेरि म सप्तम भावदेखि लिएर द्वादश भावसम्म चाहिँ लग्नको मालिक बस्दाखेरि कस्तो कस्तो फल हुन्छ त्यसको कुरा चाहिँ अर्को पार्टमा चाहिँ कुरा गरौँला। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे।